यस्तो माया लाग्छ अङ्कल साँच्ची भने कि, यस्तो माया लाग्ने, मन दुख्छ कि साँच्ची। के भयो? लफडा पऱ्यो त गयो झ्यानेरी पुरा लखडिरहेको कि। Hello ladies and gentleman, boys and girls, this is me Sandeep from Kathmandu भ्यालीबाट। Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। र आजको ब्लग स्टार्ट गर्नुभन्दा पहिले चाहिँ एउटा स्याड न्युज भनौँ कि के भनौँ होइन, अब म चाहिँ बाइक बेच्न गइरहेको छु है। यति आजसम्म साथ दिएको बाइक होइन, मुटुको कलेजो टुक्रो। सो अहिले चाहिँ म यातायात जान थालेँ हो। अनि सम्हालेर राखेको, माया गरेर राखेको, दुनियाँ ठाउँ देखाएको, आज चाहिँ फाइनल्ली बाइक पनि बेच्ने दिन आयो होइन। अब त्यस्तो केही त होइन, तर होइन सोचिरहेको छु केही कुराहरू। कुर्यो म फेरि नागरिकता भुलेर अनि फेरि पछाडि फर्केर फेरि गएर आएको।
कुरे कुरे भयो त।
अँ ठिक छ, बस्नुहोस्, उता बस्नुहुन्छ कि यता बस्नुहुन्छ, तपाईँले त्योमा सजिलो हुन्छ। अँ ल, ओए फुट्ला, नयाँ हेलमेट रहेछ, कति हाले?
कति नै किने
ए पहिले साँचेर हो।
कहाँ भोटे सिलाएर
ए बस।
भएर त दिन खोजेको दाइ रहर एउटा है।
रहर त हुन्छ हो। मैले फर्स्टचोटि बाइक किन्दा बेलामा ए आम्मामा कस्तो भयो कस्तो भयो नि, त्यो हुन्छ कि अर्कै माया हुन्छ कि, माया त भइ नै रहन्छ बाइक भए पनि, तर फर्स्टचोटि चाहिँ अलग हुन्छ कि त्यो फिल। यहीँ रोकिराखेँ, म उता गएर आउँछु त्योमा। बाइक चाहिँ सेलमा जाँदैछ गाइस। अब चाहिँ यहाँ के के गर्नुपर्छ गर्नु पऱ्यो है।
ल आजबाट अब हस्तान्तरण।
अब आजबाट तपाईँकै भयो, अब के गर्ने। यस्तो माया लाग्छ अङ्कल साँच्ची भने कि, यस्तो माया लाग्ने, मन दुख्छ कि साँच्ची। आफूले बाइक बेच्दा बेलामा सबभन्दा नि फेरि माया गरेर राखेको चिज फेरि त्यही त हो।
चित्त नदेखाउनु, खुसी हुनुहोस्। अब
चित्त दुखे नि नदुखे नि अङ्कल के गर्ने, अब भइसक्यो तपाईँको होइन। अब उनको पनि रहर रहेछ, मैले बुझेँ, एकदम रहर रहेछ।
यसले पनि पहिल्यै किनेर राखेको नि।
एकदम रहरले पहिल्यै हेलमेट किनेर राख्ने भने यहाँ नि त।
त्यही हो त।
अँ खै बिल बुक ल्याउ त तिम्रो।
हालिदिनु भयो, अब धेरै धेरै धन्यवाद दाइ।
के गर्छौ त, राम्रोसँग चलाए सबभन्दा नि स्पिड होइन, बिस्तारै आरामले आफ्नो तारले अनि बाइकको समार गर्ने है।
ज्ञान दिनुहोस् है।
अब कोही कुदाउने चिजहरू राम्रोसँग कुदाउने, सर्भिसिङ 2 महिनामा गर्ने, यहाँ हुन्छ मिटर, अब राम्रोसँग हेरेर कुदाउने। अब यो चाहिँ कुद्न त कुद्छ, मजाले कुद्छ, भए पनि रोक्ने बेला रोक्न सकेन भने के गर्ने होइन। त्यही भएर आरामले आफ्नो तौरले रहर हो पुरा गर होइन, मान्छेको सबभन्दा ठुलो कुरो रहर हो कि होइन। अनि राम्रोसँग चलाउने, राम्रोसँग चलायो बेला बेलामा होइन, के अलिकति केही आफूलाई डाउट भयो भने चाहिँ देखाउनु जाने उ गर्ने भएपछि बाइक पनि टिक्छ कि होइन। त्यो अनुसारले चाहिँ माया गर्नु पऱ्यो कि बाइकले, गऱ्यो भने हुन्छ। जस ख्याल चाहिँ अब बिस्तारै तिमीलाई पनि थाहा भइहाल्छ नि गर्दै जाँदा। जाऊँ त। त्यो फिलिङ्स भने चान्चुन फिलिङ्स हुन्न कि।
मलाई कसम दाइ निद्रा पनि नलागेको।
हो निद्रा लाग्दैन क्या पहिलो दिन। मैले त्यही त भने नि,
मलाई 2:30 बजे बोलाइरहेको थियो।
कस्तो यो बाइक भयो नि त, म यस्तो गर्छु, म यस्तो कुदाउँछु है, यस्तो तरिकाको यस्तो हुन्छ, कति धेरै आउँछ नि त दिमागमा। मलाई नि पहिलो दिन त कहाँ निद्रा लाग्थ्यो र भने, पहिलो बाइक 150 हो मेरो है, 150 बुवाले किनिदिनु भएको मलाई, त्यही पनि जस्तै अहिले तिम्रो बुवा आउनुभयो नि त्यस्तै मलाई बुवाले किनिदियो है। अनि त्यसपछि अब सुत्दा पनि होइन मेरो बाइकले के भयो कि होइन, हुन्छ नि त्यो मान्छे जस्तै लाग्ने कि के भयो कि भन्ने बेला बेलामा होइन। अब पिसाब नै उठ्यो भने पनि बाइक हेर्थेँ क्या म होइन, त्यस्तो माया लाग्ने क्या सुरु सुरुको रहर त्यस्तो हुन्छ। अनि त्यही भएर त्यो रहरलाई सम्झेर चाहिँ अब तिमीले गरेको कुरालाई चाहिँ मैले एप्रिसिएट गरेँ हो, नत्र भने अब तिमी अरू अरू अब किनिरहेका मान्छेहरू हुन्छन् नि त, अब त्यस्तो खाले मान्छेहरू भएदेखि चाहिँ अलिकति अब तिम्रो बुवा पनि आउनुभयो हिजो होइन, अब आफ्नै उमेरको बुवाको उमेरको मान्छे, अब अरू जस्तो कोही आएर केटाहरू अल्लाएर केटाहरू आएर अब त्यही अनुसारले कुरा गरे भए चाहिँ मैले नाइ नै भन्थेँ, तर अङ्कल भएर मात्रै हो फेरि, किन अङ्कल पनि आउनुभयो, बुवा र तिमी आउनु भने मैले फर्स्ट टाइममा बुवा र म बाइक किन्न गए जस्तो लाग्यो क्या, त्यही भएर मात्रै हो। सक्छौ त लान? सक्छु भन्छन् के अरे लान?
लान्छ।
हो त्यही त, म पनि ढुक्क छु फेरि।
अब बिस्तारै चलाउने नि।
हेलमेट निकाल अब है, पहिले हेलमेट किनेर लिएर आऊ, दामी छ त यार। अँ फाइल राखिसक्यो होला नि, राख्यौ? अँ ल, त्यो चाहिँ राम्रोसँग ओछ्यानको तल राख्दा हुन्छ, मजाले सेभ गरेर, मुसाले काट्ने ठाउँमा नराखे फेरि काट्दैन। अँ दामी छ।
दाइ धन्यवाद हजुरलाई।
ल एकदम माया गरेर कुदाउ है।
धन्यवाद छ बाबु।
ल अङ्कल, एकदम एकदम माया गरेर है, एकदम माया गरेर कुदाउने, एकदम बिस्तारै आरामले। मुटुको टुक्रा हो, बिस्तारै तिमीलाई पनि माया लाग्छ अब है। ल हुन्छ अङ्कल है, ल ल राम्रोसँग बस्नु होला। ल ल ल, हेर्न मन लाग्यो एकचोटि। राम्रोसँग जाऊ है। ल ल अङ्कल, ल ल है, ल ठिक छ अङ्कल, ठिक छ। क्या यार मुटु दुख्यो नि यार, एत्तेरिका, उफ चस्क्यो मेरो मुटु, ओइ मुटु चस्क्यो मेरो, क्या माया लाग्यो यार फर्केर हेरेर त। गयो बाइक पनि गयो, अब के हुने हो भन्ने मलाई पनि थाहा छैन। बाइक नभए चाहिँ अब हात खुट्टै नभए जस्तो लाग्छ है, गाह्रो छ बाइक चलाइरहेको बानी। सो बाइक पनि गयो, भाइले लिएर गइसके। सो उनलाई पनि जे नयाँ नयाँ भएको भएर चाहिँ सबै इन्स्ट्रक्सनहरू अब यस्तो गर्नुपर्छ है, बाइकमा चाहिँ यस्तो यस्तो भयो भने चाहिँ ख्याल गर्नुपर्छ होइन। अब लाइसेन्स पनि रहेनछ, सो अब निकाल्नु पर्ला दाइ भन्दै थिएँ। That's why सबै कुराहरू चाहिँ होइन सिकाइ बुझाइ गरेर चाहिँ सुम्पिदिइरहेको छु मेरो मुटुको टुक्रालाई होइन। जस आजसम्म कुदेको संसार देखाएको होइन, सब चिज मलाई लाग्छ नि गाइज, एउटा इमोसनल अट्याचमेन्ट चाहिँ हुन्छ है आफ्नो मेसिनसँग होइन, त्यो अलग हुन्छ क्या त्यो होइन, त्यो बाइकरहरूले राइडरहरूले मात्रै बुझ्न सक्छ होइन, त्यो चाहिँ बबाल फिलिङ्स हुन्छ। सो अब बाई बाई गरेर मेरो बाइकलाई चाहिँ हामी अगाडि जाँदैछौँ। अब म चाहिँ अहिले छु सुमनसँग, सुमनले बाइक कुदाइरहेछ। अब चाहिँ राइडर सुमन हो, म त अब प्यासेन्जर नै हो, अब त त्यही हो राइडर, म त प्यासेन्जर हो, बुझिस् कुरो। सो अब चाहिँ होइन अब राइडहरू बिस्तारै आउला नि, तर मलाई पनि थाहा छैन है, म पनि आफै कन्फ्युजनमा छु गाइज, अबको दिनमा चाहिँ के हुनेवाला छ, बाइक छैन अब मसँग। सो सोचौँला फेरि के होइन, के नयाँ होइन, केही थोक फेरि आउला केही सस्पेन्स कहानीमा। सो अहिले चाहिँ छुट्यो, अब जे होस् वेटिङमा छु म पनि। अब कुनै दिन बाइक त चाहिन्छ, कुनै न कुनै दिन आउला फेरि होला मसँग होइन, कहानी हुन्छ होइन, बाइकमै हुन्छ सबै थोक। जे होस् दुःख पनि त्यहीले दिन्छ, आराम पनि त्यहीले दिन्छ है गाइज। त्यही भएर बाइक त चाहिन्छ, सो ल्याउँला अब सोचिरहेको छु म पनि, बिस्तारै आउला कहानीमा केही सस्पेन्स ट्विस्ट। सो अहिलेलाई चाहिँ अब हामी छुट्ट्यो र छुट्टिने बेलामा चाहिँ भन्नै पर्छ, केयर सपोर्ट रहिरहोस्, माया आत्मीय भइरहोस्। Till then be safe, ride safe. Sandeep Diaries signing off. Bye bye and miss you my red hottie.